मेरो टाई कता छ खैले त? ए सुनिनस् भनेको।
ल न हजुरको टाई।
खैले त, म आफै लाउन सक्छु।
हजुर किन आजकल मसँग सानो सानो कुरा पनि रिसाउनुहुन्छ? म त हजुरको केयर गर्छु, हजुर भने मसँग राम्रोसँग बोल्नुहुन्न।
ए अब बोल्न पनि तैँले सिकाउनु पर्ने हो मलाई? म आफ्नो केयर आफै गर्न सक्छु, चाहिँदैन तेरो फुको केयर मलाई।
के सोचेको थिएँ जिन्दगी के भयो? मैले उहाँलाई जति माया गर्न खोजे पनि उहाँले सधैँ मबाट टाढा टाढा जानुहुन्छ। आखिर कसरी म यो सम्बन्धलाई सम्हालौँ? उहाँलाई खुसी पार्न, उहाँको नजरमा राम्रो हुन आखिर म के गरौँ? के गर्दै हुनुहुन्छ हजुर? सुन्नु न, बिहा गरेको यत्तिकै वर्ष भइसक्यो, हामी अहिलेसम्म घुम्न कतै गएको छैन। भोलि घुम्न जाउँ न हामी।
भोलि मेरो जिन्दगीको इम्पोर्टेन्ट मिटिङ छ, कहीँ जान भ्याउँदैन म।
ओहो, आज त हजुर निकै खुसी देख्नु भएको छ त।
तँलाई मैले हिजो भने होइन, मेरो आज जिन्दगीको इम्पोर्टेन्ट मिटिङ छ भनेर। यति विस गर कि आजको मेरो मिटिङ सफल होस् भनेर। ब्रेकफास्ट म उतै गर्छु।
ए हजुर आइपुग्नु भयो, बस्नु। अनि कस्तो भयो त हजुरको आजको मिटिङ?
म बर्बाद भएँ बुढी। मैले सानोदेखि दुःख गरेको सबै खेर गयो। मेरो बिजनेस जति सबै घाटामा गयो।
के भन्दै हुनुहुन्छ, बिजनेस घाटामा गयो?
अब यो बिजनेस बचाउनको लागि यो घर, जग्गा जमिन सबै बेच्न पर्ने हुन्छ।
आखिर केही उपाय त होला नि बिजनेस बचाउनलाई।
उपाय छ भन्ने कि छैन भन्ने। साथीभाइहरूले भनेअनुसार सहरमा एउटा ठुलो बिजनेसम्यान छ अरे, उसकोमा मद्दत माग्न गयो भने पैसाले हुन्छ कि पावरले हुन्छ, मद्दत गरेर फर्काइदिन्छ अरे भन्ने सुनेको थिएँ। अब लास्ट उपाय भनेको त्यही मान्छे हो।
यदि त्यसो हो भने एकचोटि दुवैजना गएर भोलि उहाँलाई भेटौँ न त, त्यही पनि मद्दत मिल्छ कि।
अब त्यसै गर्नु पर्ला।
तपाईँ धेरै चिन्ता नलिनु, भोलि हामी दुईजना गएर कुरा गरिहाल्छौँ नि। तपाईँ अहिले गएर फ्रेस हुनुहोस्, म त खाना तताएर ल्याउँछु।
एक्सक्युज मी, भित्र को हुनुहुन्छ होला?
हजुर, कसलाई खोज्नुभयो होला?
मिस्टर एन्जल कता हुनुहुन्छ होला?
ए, उहाँ भित्रै हुनुहुन्छ, आउनु न, आउनु। आउनु न। हजुरहरू बस्दै गर्नुहोस्, म उहाँलाई बोलाएर आउँछु है।
हुन्छ।
हजुर।
नमस्ते। कति के कामले आउनुभयो होला कुन्नि?
अब एकदम दुःख पाएर आएको सर है।
हजुर।
तपाईँसँग मै माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो किन गर्नु, अब बिजनेस गरेको।
उफ, 2 घन्टा भइसकेको छ म आएर कुरेको पनि। अरू बेला त ठिकै थियो, आज भ्यालेन्टाइनको दिन पनि यति लेट। आओस् त मात्रै, मैले जानेछु।
Happy Valentine day baby.
तिमी आउने टाइम यही हो, कमसेकम आजको दिन त छिटो आउनु सक्थ्यौ नि।
त्यस्तो नभन न बेबी, तिमीलाई त थाहै छ मेरो कामको बारेमा, भनेको बेला छुट्टी नै पाइँदैन।
सधैँ काम काम भनेर तिमीले मलाई कहिले टाइम दिएका छौ? भव, तिमी मसँग बोल्न पर्दैन।
त्यस्तो नभन न, म तिमीलाई कति माया गर्छु तिमीलाई त थाहै छ। अब यो सब गरेको तिम्रै लागि त हो नि।
भव, धेरै सिरियस हुन पर्दैन। सुन न, आज भ्यालेन्टाइन डेको दिन केटाले केटीलाई कति राम्रो राम्रो गिफ्टहरू दिन्छ। तिमीले मेरो लागि के गिफ्ट ल्याइदिउ त नि?
ल आजको दिनमा पनि मैले तिमीलाई गिफ्ट नल्याइदिउँला त? अझै छ है, अझै अर्को पनि थियो। ए यहाँ रहेछ।
तिमीले मेरो लागि यस्तो गिफ्ट ल्याइदिएको?
किन र बेबी, के भएर?
मैले सोचेको थिएँ तिमीले मेरो लागि एकदम महँगो महँगो अनि राम्रो गिफ्टहरू ल्याउँछौ भनेर। मेरो साथीहरूको बर्थडे भने उनीहरू कति राम्रो राम्रो गिफ्टहरू दिन्छन्, आफ्नो भने भ्यालेन्टाइन डेको गिफ्ट हो भनेर देखाएर हिँड्न पनि लाज लाग्ने।
सरी बेबी, यसपालि मसँग धेरै पैसै थिएन, त्यही भएर यस्तो गिफ्ट ल्याउनु पर्यो। अहिले यस्तो भए पनि पछि तिमीले भने जस्तै गिफ्ट ल्याइदिन्छु नि म, हुँदैन र?
तिमीले मलाई आज दिन पनि खुसी पार्न सकेनौ, न त तिमीसँग मेरो लागि खर्च गर्ने पैसा नै छ। यस्तो पाराले तिमीले मेरो इच्छा आवश्यकता कसरी पुर्याउन सक्छौ? त्यसैले मैले सोचिसकेँ, आज र अहिलेबाट तिम्रो र मेरो सम्बन्ध यहीँ सकिसकेको छ र यो गिफ्ट तिमीलाई नै भयो।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
ओइ कता टुलाइराखेको, ध्यान दिएर कुरा सुन न, कुरा मिल्ला जस्तो छ के।
हजुरहरू चाहिँ गफ मात्रै गर्नुहुन्छ कि के लिनुहुन्छ भने?
Thank you है।
हजुर हजुर लिनु न।
Meet my wife, उहाँ चाहिँ मेरो श्रीमती।
ए नमस्ते हजुर।
नमस्ते।
वासरुम कता छ होला?
ए आउनु भयो, देखाइदिन्छु।
बस्दै गर्नु है।
हस् हस् हस्।
तिमी यति ठुलो मान्छे कसरी भयो?
तिमीलाई थाहा छ, तिमीलाई याद छ हाम्रो अन्तिम भेट?
के भयो तिमीलाई, किन यसरी रोएर बसेको?
होइन, केही पनि होइन।
म तिमीलाई राम्रोसँग चिन्छु, कमसेकम तिमी मसँग त झुट बोल्ने कोसिस नगर। भन छिटो के भयो?
जसलाई मैले सबैभन्दा धेरै माया गर्थेँ, जसलाई मैले आफ्नो जिन्दगी ठानेको थिएँ, उसले आज मलाई छोडेर गई किनकि मसँग पैसा थिएन। उसको लागि महँगो महँगो गिफ्ट लिन सकिनँ, उसलाई खुसी पार्न सकिनँ।
मैले तिमीलाई पहिल्यै सम्झाउने कोसिस गरेको थिएँ कि त्यो केटी तिम्रो मायाको लायक छैन भनेर, तर तिमीले मेरो कुरा कहिल्यै सुन्ने कोसिस गरेनौ।
मै पागल थिएँ उसको मायामा, कति माया गर्थेँ उसलाई मैले, तर उसले मेरो माया बुझ्नै सकिन।
तिम्रो माया बुझ्न नसक्नु त्यो उसको कमजोरी हो, तिम्रो होइन। माया भनेको त मनबाट हुन्छ, जसलाई कहिले पनि धन सम्पत्तिसँग जोखेर जोखिँदैन। भगवान्ले नि मानिसहरूको जोडी माथिबाटै बनाएर पठाइदिएको हुन्छ। तिम्रो लागि पनि कोही छ जसले तिमीलाई बुझ्छ र तिम्रो मायालाई पनि बुझ्छ। त्यसैले जसले तिमीलाई छोडेर गयो उसको लागि मन नदुखाऊ, बरु आफ्नो लाइफमा अघि बढ।
त्यस दिनदेखि उसले मेरो जीवनको हरेक सुख दुःखमा साथ दिएकी छिन् र यो सफलताको पछाडि पनि उनकै हात छ।
मलाई माफ गरिदेऊ, मैले तिम्रो मायालाई चिन्न सकिनँ, न त तिमीलाई नै चिन्न सकेँ, जसको कारण आज म पल पल भोगिरहेकी छु।
त्यो मेरो पास्ट थियो र यो मेरो प्रेजेन्ट हो। म खुसी छु कि उसलाई मेरो जीवनसाथीको रूपमा पाएँ। र एउटा कुरा, तिमीले यो नसम्झ कि तिम्रो हस्बेन्डलाई मैले तिम्रो कारणले सहयोग गर्दैछु। म त्यो हरेक व्यक्तिलाई सहयोग गर्छु जसलाई जीवनमा पैसाको आवश्यकता हुन्छ, किनकि कसैले मैले जस्तो भोग्न नपरोस्।
ए, कुरा गर्दै हुनुहुन्छ?
हजुर। ओके मिस्टर विकास, मैले हजुरको प्रब्लम बुझेँ। अब मेरो तर्फबाट जे हेल्प गर्नुहुन्छ त्यो हजुरलाई म गर्छु।
हजुर,
ठिकै छ, म हेल्प गर्छु नि त।
Thank you sir. हजुरको सहयोगले गर्दाखेरि मेरो बिजनेसमा फेरि पुनः सहयोग मिल्नेछ भन्ने एकदम ठुलो विश्वास गरेको छु।
हजुर।
हजुरप्रति एकदम आभारी छु sir.
होइन होइन, केही छैन।
Thank you very much sir.
हस् त,
Thank you sir.
हस्, हुन्छ हुन्छ।
जान्छु अहिले है।
गइसक्नु भएको उहाँहरू?
अँ, अलि अगाडितिर गइरहनु भयो।
अनि के कति कामले आउनुभयो रहेछ त नि?
ए, उहाँको बिजनेस अलिकति घाटामा गयो रहेछ, अनि त्यही भएर थोरै सहयोग माग्न आउनुभएको रहेछ कि।
देख्नुभयो त समयको खेला। जुन केटीले हजुरलाई पैसाकै कारणले छोडेर गएकी थिइन्, उही केटी आफ्नो श्रीमानको लागि पैसाकै गुहार माग्न हजुर सामु आएको हुनु पर्यो। त्यसैले त मान्छेहरू भन्ने गर्छन्, पैसा भन्ने चिज आज छ भोलि छैन, आफूसँग जे छ उसैमा खुसी हुनुपर्छ।